नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिज टकमा स्वागत छ। दर्शकवृन्द, आज नेपाली युवाहरू ठुलो सङ्ख्यामा विदेशमा छन्। झन्डै 40 लाखभन्दा बढी युवा विदेशमा छन्। युवाहरूले पठाएको रेमिटेन्स, युवाहरूले पठाएको रकमबाट मुलुकको अर्थतन्त्र चलिरहेको छ। तर हुण्डीको कारोबार पनि यथावतै छ, हुण्डीको कारोबार सक्रिय नै छ। यसै विषयमा अर्थतन्त्रमा रेमिटेन्सको प्रभावका बारेमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज हामीसँग वेस्र्टन युनियन मनी ट्रान्सफरको नेपाल स्थित कन्ट्री अफिसका प्रमुख कविन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँसँग आज हामी रेमिटेन्सको योगदान अर्थतन्त्रमा र अझै पनि विदेशमा बसेका नेपाली युवाहरूले कसरी रेमिटेन्स पठाइरहेका छन्, त्यो रेमिटेन्सले मुलुकको अर्थतन्त्रमा कसरी काम गरिरहेको छ र हुण्डीको कारोबार गर्नेहरू पनि सक्रिय छन् भन्ने कुरा आइरहेको छ। यो विषयमा आजको बहस केन्द्रित रहनेछ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ?
आजकल अब यही हो, रेमिट्यान्स ओभरअल जुन चाहिँ मार्केट छ, हाम्रो काम भनेकै त्यही मार्केट ट्रेन्ड हेऱ्यो, त्यही अनुसारले अपर्च्युनिटी कहाँ छ त्यो म्याप गर्यो, त्यही अनुसारले आफ्नो कहीँ नेटवर्कहरू केही विस्तार गर्नुपर्ने छ केही छ भने त्यसैमा केन्द्रित छु भन्नु पऱ्यो।
आज पनि हामी के देख्छौँ भन्दाखेरि वार्षिक 6.75 खर्ब नेपाली रुपियाँ आज रेमिटेन्सबाट भित्रिरहेको छ, होइन?
हजुर हजुर हो, यो 2017को त्यो वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसारले एस्टिमेटेड 6.75 अर्ब डलर जुन चाहिँ एस्टिमेट गरेको छ यो लास्ट इयर, तर यो घट्दो दरमा छ। हामीले 2016को यदि रिपोर्ट उसमा हेऱ्यौँ भने स्लाइटली 1%ले चाहिँ कम भएको भन्ने जस्तो त्यस्तो किसिमको देखिन्छ, स्लाइटली डिप आएको छ। अर्थ त्यो उसको भूकम्पपछि, भूकम्पको सालमा धेरै आयो, त्यसपछिको सालहरूमा चाहिँ स्लाइटली डिप, यो डिक्रिजिङ ट्रेन्डमा चाहिँ गएको जस्तो देखिन्छ अहिलेको ट्रेन्ड एनालिसिसहरू तिनीहरू हेर्दाखेरि। र राष्ट्र ब्याङ्कको लास्ट यो मन्थहरूको रिपोर्टहरू पनि त्यही वेस्ट के अरे उसको रेमिट्यान्स ओभरअलै घट्दो ट्रेन्डमा चाहिँ छन् भन्ने चाहिँ एउटा त्यस्तो किसिमको रिपोर्टहरू चाहिँ पेस भएको देखिन्छ।
विदेशबाट पठाउने रेमिटेन्स घट्नुको कारण हुण्डीको कारोबार बढी मौलाएको हो कि अथवा के कारणले होला यस्तो भइरहेको छ?
यसलाई अब हुण्डीको कारोबार भन्दा पनि हुण्डीको कारोबार त छ, तर राष्ट्र ब्याङ्कको रोलको कारणले गरेर जुन चाहिँ हुण्डीको कारोबारको जुन चाहिँ प्रतिशत जुन चाहिँ छ पहिलाभन्दा कम गइरहेको छ, तर भए पनि यो जति कम हुनुपर्ने त्यति भइसकेको छैन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्यो बाहेक पनि नेपालबाट जस्तै अब तपाईँले उसमा हेर्नुभयो भने मिडल इस्टमा जुन चाहिँ क्राइसिसहरू भयो, कतारमा जुन चाहिँ प्रब्लमहरू भयो, त्यस्तै गरी साउदीमा जुन जस्तो किसिमको प्रब्लमहरू यो जियो पोलिटिकल जुन चाहिँ कन्डिसनको कारणले गरेर त्यता कामदारहरूको डिमान्डहरू जुन चाहिँ छन् त्यही अनुसारले कम हुँदै गएको, त्यस्तै गरेर मिडल इस्टहरू त्यो डेस्टिनेसन जुन चाहिँ नेपालको एकदमै प्रिफर्ड डेस्टिनेसनहरू नेप्लिजहरूको उसमा पर्थ्यो, त्यो प्रिफर्ड डेस्टिनेसनको पनि कम हुँदै गयो। र त्यस्तै गरेर मलेसियामा पनि नेपाली कामदारको जुन चाहिँ माग जुन चाहिँ थियो त्यो घट्यो। पहिला बङ्गलादेशीहरू त्यहाँ माग उसमा पर्दैन थियो भने अहिले बङ्गलादेशको मार्केट पनि ओपन भएको छ। सो नेपालीहरूले बङ्गलादेशीहरूसँग कम्पिट गर्नुपर्ने त्यस्तो किसिमको भएको छ, जसले गर्दाखेरि नेपाली यो उसमा युवाहरूको मागै जुन चाहिँ छ कम भएको छ, जसले गर्दाखेरि मिडल इस्ट, मलेसिया यिनीहरू यो देशहरूमा चाहिँ बाट आउने इन्फ्लो जुन चाहिँ छ विगतका वर्षहरूभन्दा कम हुन गएको जस्तो देखिन्छ।
जस्तो अब नेपाली युवाहरू आज ठुलो सङ्ख्यामा विदेशमा छन्, दुःख गरेर केही पैसा कमाउँछन्, आर्जन गर्छन् र देशमा पठाउँछन्, आफ्नो देशमा पठाउँछन्। त्यो पैसा चाहिँ सही रूपमा ब्याङ्किङ प्रणालीमा आएन भन्ने कुरा अझै पनि छ। के भएको होला?
हजुर, त्यसमा धेरै मात्रामा यो सत्यता पनि छन् त्यो ब्याङ्किङ प्रणाली थ्रुबाट नआउने बित्तिकै त्यो मनी लन्ड्रिङको केसेसहरू हुन्छन् होइन। आजको दिनमा यदि हेऱ्यौँ भने जस्तै मेरै कम्पनी जुन चाहिँ वेस्र्टन युनियन छ, हामीले धेरै नै कम्प्लायन्समा खर्च गर्दै लगिरहेछौँ। हाम्रो सिग्निफिकेन्ट यदि एक्सपेन्सेस हामी यदि खर्चहरू त्यो हेऱ्यौँ भने त्यो कम्प्लायन्स प्रोग्रामहरूमै छन्। अब यो सेन्ड साइडमा कम्प्लायन्स प्रोग्रामहरू, किनभने वेस्र्टन युनियनको यदि नेटवर्क हेऱ्यौँ भने झन्डै 200+ कन्ट्रिज एन्ड टेरिटोरिजमा हाम्रो नेटवर्कहरू छन्, झन्डै झन्डै सबै देशहरूमा छन् यो। र हामी प्रत्येक देशको जुन चाहिँ त्यहाँको रेगुलेटर छ, सेन्ट्रल ब्याङ्क जुन चाहिँ छ, उनीहरूबाट रेगुलेटेड छौँ, जसले गर्दाखेरि प्रत्येक देशको रेगुलेसन हामीले फलो गर्नुपर्छ, अक्षरश पालना गर्नुपर्छ। र सेन्डिङ साइडमा तिनीहरूमा हेर्ने हो भने जुन चाहिँ कम्प्लायन्सको प्रोग्रामहरूले गर्दाखेरि पनि सेन्डरहरू हतोत्साही भएको हुन सक्छन्, जसले गर्दाखेरि उनीहरूलाई फर्मल ब्याङ्किङ च्यानलबाट भन्दा पनि इन्फर्मल च्यानलबाट सजिलो महसुस भएको हुनसक्छ, जसले गर्दाखेरि उनीहरू इन्फर्मलतिर ढल्केको पनि हुन सक्छन्।
अहिले पनि हामी के देख्छौँ, यहाँहरूकै रिपोर्ट अनुसार पनि र वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार पनि हामी अझै पनि 30देखि 35% हाराहारीमा हुण्डीको कारोबार छ मान्नुहुन्छ नि होइन? जस्तो अझै कोरियाबाट जुन रूपमा चाहिँ ब्याङ्किङ प्रणालीमा रकम आउनुपर्ने त्यो आएन भन्ने कुरा यहाँले गर्दै आउनु भएको छ, हुण्डीको मार्फतबाट आइरहेको छ। अझै बाटाटाटाहरू हुण्डीमा सक्रिय नै छन्, गिरोह नै त्यस्तो गिरोह छ। यो त्यो चलखेलमा एउटा मिलोमतो हो कि के होला?
त्यसमा मिलेमतो भन्दा पनि कस्तो भने एक्सपिरियन्सले कस्तो किसिमको देखाएको छ भने राष्ट्र ब्याङ्कको पोलिसीहरू गभर्मेन्ट टु गभर्मेन्ट टकहरू उसमा भइसकेपछि, जस्तै मिडल इस्टमा पहिला रेमिट्यान्सका धेरै कम्पनीहरू थिएनन्, तर जब कम्पनीहरू खोल्न थाल्यो, रिटेल कम्पनीहरू, ब्याङ्क मात्र होइन कि रिटेल कम्पनीहरू पनि, जसको चाहिँ कम्प्लायन्स प्रोग्रामहरू राम्रो त्यो देशलाई उसमा हुने गरी विश्वकै यो एन्टी मनी लन्ड्रिङको कम्प्लायन्स जुन चाहिँ छ फलो हुने गरी जब रेमिट्यान्स कम्पनीहरू बढ्दै गए त्यही अनुपातमा त्यसको कस्ट अफ सेन्डिङ रेमिट्यान्स त्यो पनि कम हुँदै गयो। त्यो कम हुँदै गइसकेपछि ग्राहकहरूलाई नयाँ नयाँ सुविधाहरू होइन, ग्राहकहरूलाई नयाँ नयाँ किसिमको फेसिलिटीहरू दिँदै त्यो अनुसारले हुन्डीको कारोबारहरू कम हुँदै गएको एक्जाम्पलहरू छन्। जस्तै साउदी भयो, कतार भयो, इभन युएईहरू नै भयो। पहिला रेमिट्यान्स कम्पनीहरू नहुँदाखेरि र रेमिट्यान्स कम्पनीहरू धेरै भइसकेपछि हुन्डीको परिमाण जुन चाहिँ छ ड्रास्टिक रूपमा कम भएको छ। कोरियाको कन्टेक्समा जुन चाहिँ तपाईँले भन्नुभयो त्यो सही छ। आजको दिनमा पनि कोरियाबाट ठुलो एमाउन्ट, आजको दिनमा 40-50 हजार नेपाली युवाहरू कोरियामा छन् र यसमा गभर्मेन्ट टु गभर्मेन्टको कारणले गरेर नेपाली युवाहरू त्यहाँ एकदम राम्रो पेसामा, राम्रो कमाई उसमा गर्ने पेसाहरूमा आबद्ध हुनुहुन्छ। तर जुन परिमाणमा त्यहाँबाट आउनुपर्ने हो रेमिटेन्स, त्यो परिमाणमा आजको दिनमा पनि आइसकेको छैन हाम्रो मार्केट स्टडी अनुसारले। तर त्यो नआउनुको कारण पहिला त्यहाँ ब्याङ्कले मात्र गर्न पाइन्थ्यो, तर 2016मा कोरियन गभर्मेन्टले पनि सक्रिय भूमिका खेलेर त्यहाँबाट अब यो मोबाइल मनी जस्तो जुन चाहिँ छ रिटेलहरू तिनीहरूबाट पनि पठाउन सक्ने सुविधा उसमा गरेको छ। अब ब्याङ्कबाट मात्र पठाउँदाखेरि ब्याङ्क भनेको निश्चित समयसम्म मात्र खुल्छ, तर नेपाली दाजुभाइ जहाँ काम गरिराख्नु भएको छ, दिदीबहिनीहरू जहाँ काम गरिराख्नु भएको छ, त ब्याङ्क आवरमै त्यो फ्याक्ट्रीहरू तिनीहरू पनि परिचालित हुन्छन्। ब्याङ्क आवरपछि उहाँहरूलाई सर्भिस दिनको लागि कुनै पनि सेवा प्रदायकहरू हुँदैनन्।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, यहाँ वेस्र्टन युनियन मनी ट्रान्सफरको नेपाल स्थित प्रमुख हुनुहुन्छ होइन?
हजुर हजुर,
आज पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू ठुलो सङ्ख्यामा विदेशमा हुनुहुन्छ। आफ्ना ग्राहकहरू, ग्राहक महानुभावहरूलाई जो विदेशमा बसेका छन्, कतिलाई त यो विषय पनि थाहा छैन। कमाएको छ पैसा ब्याङ्कमा राख्ने ठाउँ छैन, कसलाई पठाउने, अनि बिचकै मान्छेलाई बिचौलियाहरूलाई दिने अथवा चिने जानेकोलाई लौ नि पैसा घरमा लैदेऊ होइन, बुझाइदेऊ भन्ने त्यो ट्रेन्ड त अझै छ नि होइन?
अझै पनि छ। त्यो हामीले उसमा हेऱ्यौँ भने
यसमा हाम्रो म्यान पावर कम्पनीहरू पनि कतिका दोषी छन्, उनीहरूले सबै कुरा सिकाएर पठाउनु पर्थ्यो, अथवा हाम्रो म्यान पावर कम्पनीहरूले नसिकाएका हुन्, अथवा उनीहरूले पनि चलखेल गरेर हुनसक्छ। यो मतलब शोषण त नेपाली कामदारको जहीँ त्यहीँबाट भएको देखिन्छ नि।
हाम्रो एउटा कस्तो किसिमको छ भने यही गभर्मेन्टको उसबाट सक्रियताबाटै हाम्रोमा पनि प्री डिपार्चर ओरिएन्टेसन प्रोग्राम भनेर गभर्मेन्टले इम्प्लिमेन्ट गरेको छ। जो वैदेशिक रोजगारमा जान्छन् उनीहरूले त्यो निर्दिष्ट त्यो विषयवस्तु समेटिएको जुन चाहिँ एउटा प्रोग्राम त्यो क्लासहरू लिनुपर्छ। यदि त्यसको सिलेबस हेऱ्यौँ भने कसरी रेमिटेन्स पठाउने, इभन यो वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको राइट के हो, त्यो कुराहरू पनि एकदम विस्तृत रूपमा त्यो उसमा त्यो क्लासहरूमा त्यो क्लासहरू गर्नुपर्ने जुन चाहिँ कन्डिसन आजको दिनमा पनि छन्। तर मलाई जहाँसम्म लाग्छ त्यो क्लासमा गरेर आफै फिजिकल्ली त्यो क्लासमा गएर एटेन्ड गरेर त्यो जुन चाहिँ सिक्नुपर्ने कुराहरू छन् त्यो पर्याप्त मात्रामा नसिकेको कारणले गरेर कतै यो उसमा यो इन्फर्मल च्यानलहरूबाट पठाउने उसमा भएको छ कि त्यो कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ।
त्यो तपाईँहरू फिल्डमा पनि जानुहुन्छ, उहाँहरूलाई भेट्नु पनि हुन्छ नेपाली कामदार युवाहरूलाई होइन, विदेशमा पनि भेट्नु भएको छ होला, के पाउनु भएको छ? उहाँहरूको पीडा त छ नि,
पीडा छन्, स्योरली धेरै नै पीडाहरू छन्। अब
जुन पैसा हराउने अथवा सम्बन्धित ठाउँमा नपुग्ने होइन,
हजुर, अब पैसा पठाए, पैसा पठाइसकेपछि कसैले बिचौलिएको माध्यमबाट पठाइसकेपछि त्यसको कुनै पनि ट्रेस हुँदैन। आजको दिनमा नेपालमा हेर्ने हो भने एन्टी मनी लन्ड्रिङको जुन चाहिँ यो कानुनहरू छन्, स्ट्रङ कानुनहरू छन्। भोलि गएर यदि केही प्रोपर्टीमा इन्भेस्ट गर्नु पऱ्यो भने यहीँ पाउने मान्छेले पनि त्यसको सोर्स देखाउन सक्दैन यदि बिचौलियाको माध्यमबाट पाएको छ भने। जबकि फर्मल च्यानल, ब्याङ्किङ सेक्टर या वेस्र्टन युनियन जस्ता कम्पनीहरूबाट पठाएको छन् भने त्यो बेलामा कुनै पनि बेलामा यदि आफूले पठाएको पाएको पैसाको जुन चाहिँ यदि रेकर्डहरू खोज्नु पऱ्यो भने त्यो सजिलोसँग खोज्न सकिन्छ र भोलि गएर त्यो रेकर्ड देखाएरै यो मेरो वैध कमाइ हो भनेर जस्टिफाई गर्ने, प्रुफ उसमा प्रोभाइड गर्ने त्यो कामहरू गर्न सकिन्छ। अब यही कुराहरू जुन चाहिँ सेन साइडमा यदि हामी गयौँ भने त्यहाँ कति कन्टेक्समा त शिक्षाको अभावै जस्तो पनि लाग्छ। उहाँहरूलाई कस्तो छ भने कुनै एउटा ग्रुप लिडर हुन्छ, ग्रुप लिडरले यो माध्यमबाट पैसा पठायो भने चाहिँ सबैजना त्यही माध्यमबाट पठाउँछन्।
अन्त रेमिटेन्समा पनि ठगी भइरहेको छ।
उहाँ रेमिट्यान्समा ठगी त नभनौँ, तर एकजना इन्फ्लुएन्सर हुन्छ, त्यो इन्फ्लुएन्सरले कुनै एउटा निर्दिष्ट च्यानलबाट पठाउने भनेर भनिसकेपछि सबैजनाले त्यसैबाट पठाउँछन्। तर उहाँहरूलाई मैले अघि नै हजुरलाई भने यो उसमा शिक्षाको कमी जस्तो लाग्छ। अब त्यो लिडरले वैध च्यानलबाट पठाइरहेको छ कि अवैध च्यानलबाट पठाइरहेको छ कि उहाँहरूलाई त्यति ज्ञान हुँदैन। उहाँहरूलाई जे होस् पाउने मान्छेले पाउनु पर्यो, तर त्यो उसमा पठाउँदाखेरि कुन माध्यमबाट पठाइरहेछ त्यो बारेमा सम्पूर्ण ज्ञान चाहिँ उहाँहरूलाई नभएको छ, धेरैवटा इन्स्टान्सेसमा पाइएको छ। त्यस्तो
जस्तो युवाहरूले विदेशमा बसेर चाहिँ जुन प्रपर च्यानल भेटिरहेको हुन्छ कसरी पैसा पठाउने होइन, त्यो पनि अन्यलै छ।
कम्पिटिसनले ड्राइभ गरेको कन्ट्रीहरूमा त त्यस्तो विधि अन्यल छैन, जस्तै मैले अघि नै भने मिडल इस्टहरू। तर कम्पिटिसन कम भएको देशहरू जस्तै अब कोरियामा बिस्तारै नेपाली कम्पनीहरू गइरहेको छ। 2017मा पनि 5-6 वटा कम्पनीहरूले त्यहाँ सहकार्य गरेर अब फर्मल च्यानलबाट ल्याइरहेछ। तर हुँदाखेरि उहाँहरूको कम्फोर्टको कुरा पनि छ, त्यस्तै गरेर उहाँहरूलाई त्यही कति पहुँच सरलताका साथ कति त्यो रेमिट्यान्स कम्पनीहरूमा पहुँच छ कि छैन त्यो एउटा पाटो पनि छ। अर्को एउटा भनेको चाहिँ उहाँहरूलाई शिक्षाको कमी जस्तो पनि, उहाँहरूले यो उसमा फर्मल च्यानलबाट पठाइसकेपछि त्यसको फाइदा के हुन्छ त, फाइदाको बारेमा थाहा नभएको कारणले गरेर पनि उहाँहरूले फर्मल च्यानलबाट नपठाउनु भएको जस्तो लाग्छ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो नि, जस्तो अब यसमा म्यानपावर कम्पनीहरूले बेलैमा सिकाएर पठाइदिने हो र उता जहाँ उहाँहरू काम गर्नुहुन्छ त्यहाँबाट काम गरिसके पाएको पारिश्रमिक त पठाउनु पऱ्यो नि त होइन। त्यो पठाउनेलाई चाहिँ राम्रोसँग शिक्षाको अभाव छ।
राम्रो म यो चाहिँ
यसमा म्यानपावर कम्पनीहरू कति जिम्मेवार छन्?
यसमा सम्पूर्ण जिम्मेवारी यो जुन चाहिँ छ शिक्षा प्रदान गर्ने त म्यान पावर कम्पनीकै छ, किनभने यो रेस्पोन्सिबिलिटी यदि गभर्मेन्टको उसमा हेर्ने हो भने प्रि डिपार्चरमा जबसम्म त्यो म्यान पावर कम्पनीहरूले सर्टिफिकेट प्रोभाइड गर्दैन, यो प्रि डिपार्चर ओरिएन्टेसन उसमा जुन चाहिँ छ म्यान पावर कम्पनीहरूले चेक गर्नुपर्ने प्रि डिपार्चर ओरिएन्टेसन क्लासेसहरू गर्ने कम्पनीहरू छन् जसले क्लास सञ्चालन गर्छ। तर म्यान पावर कम्पनी र त्यो क्लास सञ्चालन गर्ने यो प्रि डिपार्चरको जो क्लास सञ्चालन गर्ने एजेन्सीहरू हुनुहुन्छ उहाँहरू बिचमा सहकार्य गरेर त्यो सहकार्य भएर त्यो सर्टिफिकेट प्रत्येक वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले त्यो सर्टिफिकेट पाइसक्नु भइसकेपछि मात्र उहाँहरूले उसमा वैदेशिक रोजगारीमा जानको लागि उहाँहरू उपयुक्त हुन्छ भनेर हाम्रोबाट गभर्मेन्टले चाहिँ पर्मिसन दिने गरेको छ।
जस दुई सरकार बिचको पनि एक किसिमको एग्रिमेन्टहरू हुनुपर्ने हो, सम्झौताहरू हुन्छ नि होइन?
छन्। अब यही कन्टेक्समा जस्तै कोरियाको इक्जाम्पल छ जुनमा चाहिँ पर यो उसमा स्यालेरी यदि इम्प्लोइ स्यालेरी यदि हेर्ने हो भने अरू देशहरूको तुलनामा कोरियाबाट हुने कमाइ राम्रो छ। यो हुनुको कारण गभर्मेन्ट टु गभर्मेन्टको एप्रोचको कारणले नै हो। त्यस्तै गरेर गभर्मेन्टले बेला बखतमा मिनिमम स्यालेरीहरू रिभाइज गर्छन्, जस्तै कतारमा मिनिमम स्यालेरीहरू यति हुनुपर्छ भनेर डिरेक्टेड उसमा गरेको छ, त्योभन्दा तलको त्यो स्यालेरीभन्दा कम भयो भने पर्मिसनै नदिने। त्यसै गरी युएईमा अरू देशहरूमा पनि त्यस्तै किसिमको प्रेसक्राइब स्यालेरी हुनेहरू छन्। यो भनेको गभर्मेन्टको पहलमै भएको हो होइन। तर योभन्दा अझ माथि उसमा गएर चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट कुनै पनि वैदेशिक रोजगारी डेस्टिनेसन आइडेन्टिफाई गरिसकेपछि त्यहाँनिर कस्तो किसिमको स्किल सर्टेज छ त, जस्तै फिलिपिन्सले यस्तो कार्यहरू एकदम राम्रोसँग गरेको हाम्रो अनुभवमा चाहिँ त्यस्तो किसिमको छ। यदि फिलिपिन्सको यदि हेर्ने हो भने पर इम्प्लोइ उहाँहरूको स्यालेरी जुन चाहिँ छ नेपालको अनुपातमा धेरै माथि छ।
हामीले के बुझ्यौँ भने नेपाल सरकारले आफ्नो देशका युवाहरूलाई पठाइदियो, भिसा लगाए पठाइदियो, युवाले कमाएको पैसा रकम रेमिटेन्सलाई सुरक्षित तरिकाले आफ्नो देशमा कसरी ल्याउने भन्ने कुरा पनि वास्तै गरेन।
वास्ता नगरेको कम्प्लिटली त्यो होइन कि जुन रूपमा
मतलब जुन रूपमा हाम्रो राजदूतावासहरू त्यहाँ छन्, उहाँहरू निस्किरहेको देखिन्छ होइन। युवाले कमाएको पैसा जुन त्यही पैसाले अर्थतन्त्र चाहिँ आज धानिएको छ, चलिरहेको छ होइन। र भने यस्तो अवस्थामा पनि नेपाल सरकारले जुन खालको कदम चाल्नु पर्थ्यो नि, त्यो त नेपालको कूटनीतिक असफलता पनि हो नि केही हदसम्म।
त्यसलाई असफलता भन्दा पनि मैले चाहिँ त्यसलाई कसरी व्याख्या गर्न रुचाउँछु भने सिक्दै जाने हो। कुनै पनि फर्मुला जुन चाहिँ छ, यदि कुनै फर्मुला कुनै एउटा प्रेसक्राइब रुट जुन चाहिँ छ इन्डियामा सक्सेस भयो भने नेपालमा पनि त्यही फर्मुलाले सक्सेस हुन्छ भन्ने छैन। प्रत्येक देशको अर्थव्यवस्था कस्टमाइज हुन्छ। नेपालको पनि चुनौती जुन चाहिँ छ त्यो कस्टमाइज वेमा एकदमै फरक किसिमको चुनौतीहरू छन्। तर एउटा कुरा चाहिँ के छ भने सिक्दै जाने कुरामा त्यो सिकाइको रेट जुन चाहिँ जति फास्ट हुनुपर्थ्यो त्यो सिकाइको रेट चाहिँ त्यति फास्ट हुन सकेको छैन। जस्तो जस्तो किसिमको पोलिसिजहरू आउनुपर्ने हो त्यो पोलिसिजहरू टाइमली त्यो इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ अलिकति त्यहाँनिर चाहिँ ल्याप्सेसहरू जस्तो देखिन्छ। त्यो इम्प्लिमेन्टेसनको पोर्सनमा चाहिँ चाँडोभन्दा चाँडो इम्प्लिमेन्टेसन हुनुपर्ने, त्यो इम्प्लिमेन्टेसनको पोर्सनमा मात्र फोकस गऱ्यौँ भने पनि यो कुरामा धेरै कुराहरू हामीले सल्भ गर्न सक्छौँ जस्तो लाग्छ।
जस्तो यहाँले जस्तो बङ्गलादेशको, पाकिस्तानको, श्रीलङ्काको, भारतको होइन, जहाँबाट युवाहरू विदेश गएका छन् तर उनीहरूको रेमिट्यान्सलाई व्यवस्थित गरिएको छ, युवाहरूको चाहिँ माइग्रेसनलाई पनि व्यवस्थित गरिएको छ। तर हाम्रो त त्यो खालको छैन, जस्तो बङ्गलादेशको, पाकिस्तानको यहाँलाई थाहा छ।
त्यहाँको व्यवस्थित गर्दै लिएर जाने कन्टेक्समै भने जस्तै प्रि डिपार्चर ओरिएन्टेसन सेसनको नै इक्जाम्पल लिने हो भने वैदेशिक रोजगारीमा जानेहरू जस्तै बङ्गलादेशमा भन्यौँ, इभन फिलिपिन्समा भन्यौँ, श्रीलङ्कामा भन्यौँ, सबैजनाले ट्रेनिङ लिनुपर्छ। नेपालमा 2 दिन लाग्छ त्यो ट्रेनिङ। यदि सिलेबस तपाईँले हेर्नुभयो भने एकदम डिटेल सिलेबस छ, एकदम राम्रो राम्रो कुराहरू त्यसमा समेटिएका छन्। तर 2 दिन त्यो वैदेशिक रोजगारीमा जाने व्यक्ति काठमाडौँमा आएर 2 दिन बसेर यहाँनिर होटलमा बसेर गर्दाखेरि उसको कस्ट कति पर्छ, त्यो अनुसारको इन्फ्रास्ट्रक्चर छ छैन होइन।
तर त्यो चाहिँ तपाईँहरूले पनि पहल गर्दैदेखि हुन्थ्यो कि जस्तो म्यान पावर कम्पनीहरूले के गर्छन्, गाउँका केटाहरूलाई यहाँ सहरमा ल्याएर, राजधानीमा ल्याएर, काठमाडौँमा ल्यायो, भिसा लगाइदियो, झोला बोक्यो, हिँडाइदियो, त्यस्तो पो देखिन्छ।
त्यस्तोको लागि जस्तै फिलिपिन्स गभर्मेन्टले के गरेको छ भने वैदेशिक रोजगारीमा जानेहरूको लागि विदेश जानुभन्दा 2-4 घन्टा अगाडि मात्रै 1-1.5 घन्टा 2 घन्टा जुन चाहिँ छ त्यो त्यति अवधिको क्लास गर्नुपर्ने हुन्छ। त्यो क्रास कोर्स जस्तो जुन चाहिँ छ त्यस्तो किसिमको कन्सेप्ट भयो भने अझ नेपालमा अझ इफेक्टिभ हुन्थ्यो कि हामीलाई चाहिँ त्यस्तो लाग्छ। त्यो जुन चाहिँ छ, किनभने 2 दिनसम्म टाइम एलोकेट गर्ने भन्दा 1 घन्टामा कुनै क्रास कोर्स जस्तै त्यसमा समेट्न सकिने भनेको रेमिट्यान्स कस्तो माध्यमबाट पठाउने, त्यस्तै गरेर विदेशमा जाँदाखेरि के गर्नुहुन्छ र के गर्नु हुँदैन, जस्तै अरबको कानुन फरक छ, मलेसियाको कानुन फरक छ, जापान कोरियाको कानुन फरक छ, त्यो कानुनको परिधि कस्तो, आफू जाने गन्तव्य अनुसारले त्यो कानुनमा पनि के आफ्नो राइट के हो, आफूले गर्न नहुने कुरा के हो, त्यो कुराहरू मात्र बुझाइदिएको उसमा बुझाउने सक्ने त्यति 1 घन्टाको कक्षा भइदिएको अझ मोर इफेक्टिभ हुन्छ जस्तो लाग्छ। किनभने जानुभन्दा अगाडि लिएको शिक्षा र जानुभन्दा 1-2 हप्ता अगाडि लिएको शिक्षामा डेफिनेटली जानुभन्दा
अन्त रेमिटेन्समा जुन जुन लापरवाही भइरहेको छ भनौँ न, एक किसिमले नेपाल सरकारले, म्यान पावर कम्पनीले अथवा सम्बन्धित निकायहरूले जुन जुन रूपमा ध्यान दिनु पर्थ्यो नि, अथवा राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले के गर्नु पर्थ्यो?
अब यसमा यो एकदमै ठुलो यसमा डिस्कसन उसमा गऱ्यो भने यसमा धेरै कुराहरू छन्, तर एकदमै बुँदागत रूपमा भन्नुपर्दाखेरि जस्तै यो हुन्डीकै कन्टेक्समा हाम्रो यो उसमा 3 करोड पपुलेसन भएको देशमा जहाँनिर चाहिँ होइन यति सानो 147,000 स्क्वायर किलोमिटर अराउन्डको देशमा आजको दिनमा पनि डोमेस्टिक रेमिट्यान्स धेरै छन्। हाम्रो time and again domestic remittance नेपालमा यति धेरै डोमेस्टिक रेमिट्यान्स हुनुपर्ने हो कि होइन, होइन त्यो अध्ययन गर्न जरुरी छ। डोमेस्टिक रेमिट्यान्समा कस्तो किसिमको ट्रान्ज्याक्सनहरू भइरहेछ, हाम्रै इन्टरनल जुन चाहिँ छ, हाम्रै इन्टरनल कम्प्लायन्सेसहरू नै होइन, पठाउने व्यक्तिले पाउने व्यक्तिले के को लागि यति धेरै रकमहरू आदान प्रदान गरिरहेका छन्, यो कम्प्लायन्स प्रोग्रामहरूलाई मात्र स्ट्रङ गऱ्यौँ भने पनि यो हुन्डीलाई कति हदसम्म चाहिँ हामीले निरुत्साहित गर्न सक्थ्यौँ। त्यस्तै गरेर यो अर्को उसमा एकदम टाइम एन्ड अगेन आउने कुरा भनेको लेभल प्लेइङ फिल्ड होइन। लेभल प्लेइङ फिल्ड भनेर अब हामीले सबभन्दा सानो इक्जाम्पल लिने हो भने टिआरएम फर्म, यो पैसा पाउँदाखेरि भर्ने फारम जुन चाहिँ छ, वेस्टर्न युनियनको हेर्नुभयो भने एक किसिमको फारम देख्नुहुन्छ, त्यस्तै गरेर अरू कम्पनीहरूको हेर्नुभयो भने अरू किसिमको फारमहरू देख्नुहुन्छ। यसमा एकरूपता छैन। अब कति कुराहरूमा वेस्टर्न युनियनको फर्महरूमा धेरै विवरणहरू भर्नुपर्ने हुन्छ, त्यस्तै गरेर अरू कम्पनीहरूको फारम हेऱ्यौँ भने अरू किसिमको विवरणहरू भर्नुपर्ने हुन्छ। यदि फारमहरू मात्र पनि एकरूपता भइदिएको भए कस्टमरलाई त्यो सबै डिटेलहरू प्रोभाइड गर्नुपर्ने रहेछ, राष्ट्र ब्याङ्कको नियमको कारणले गर्दा प्रोभाइड गर्नुपर्ने रहेछ भने त्यस्तो कुराहरू थाहा हुन्थ्यो। त्यसले गर्दाखेरि लेभल प्लेइङ फिल्डहरू भयो हाम्रो, त्यसै गरी यो आन्तरिक विप्रेषणको कुराहरू भयो, यो कुराहरूमा मात्र पनि अलि राष्ट्र ब्याङ्कबाट अलिकति पहल गरिदिने होइन। त्यस्तै गरेर राष्ट्र ब्याङ्कबाट आजको दिनमा राष्ट्र ब्याङ्कको वेबसाइटमा हेऱ्यौँ भने 50वटा रिटेल कम्पनीजहरूले पनि यो रेमिट्यान्सको लागि लाइसेन्स पाएको छ। तर अनुगमनको कन्टेक्समा कति त्यहाँको म्यान पावरबाट के अरे उसको जति क्यापेसिटी छ राष्ट्र ब्याङ्कबाट कतिको मोनिटरिङ उसमा गर्न सक्नुभएको छ, त्यो लाइसेन्स दिने आफ्नो पाटो छ, तर मोनिटरिङ पार्टलाई पनि स्ट्रङ गर्दै लिएर गयौँ भने त्यो कन्टेक्समा धेरै हदसम्म चाहिँ यो इन्फर्मल सेक्टरहरू, त्यस्तै गरेर अरू यो उसको खराबी, यो जुन रेमिट्यान्ससँग एसोसिएटेड नेगेटिभ पार्टहरू जुन छ त्यसलाई हामीले कम गर्दै लिएर जान सक्छौँ जस्तो हामीलाई लाग्छ।
त्यो हुन्डीको कारोबार गर्ने समूह पनि सक्रिय नै छ, जसलाई राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले, प्रहरीले अनुगमन गर्नुपर्ने हो, त्यो सकिरहेको छैन।
गरिरहेको छ, तर मैले अघि नै भने जस्तो उहाँहरूको पनि आफ्नै च्यालेन्जेसहरू छन्, उहाँहरूको पनि यो उसको स्टाफहरूको दरबन्दीको कारणले गर्दा उहाँहरूले पनि आफ्नै किसिमको च्यालेन्जेसहरू फेस गरिराख्नु भएको छ जस्तो लाग्छ। तर टाइम एन्ड अगेन हामीले न्युजमा हेर्न सक्छौँ कतिचोटि हुन्डीको कारोबारीहरू भेटिएका छन्, तर त्यसलाई निरुत्साहित गर्नको लागि यो फर्मल सेक्टरको र फर्मल सेक्टरबाट ट्रान्सफर गरिसकेको फाइदाको कुराहरू जुन चाहिँ छ हामीले ग्राहकलाई बुझाउनु पर्ने चाहिँ यो चाहिँ अनिवार्य र अपरिहार्य, आजको दिनमा अपरिहार्य एउटा सोल्युसन जस्तो लाग्छ मलाई।
रेमिटेन्समा हुण्डीको बिगबिगी अझै छ।
अझै छ, एक शब्दमा भन्नुपर्दाखेरि, एक लाइनमा भन्नुपर्दाखेरि अझै पनि छ।
यो कुरो सत्य हो।
हजुर, यो कुरा सत्य हो।
तपाईँले अघि एउटा कुरा उठाउनु भएको थियो, जुन रेमिटेन्स कम्पनीहरूको लाइसेन्स चाहिँ बाँडिएको छ, धेरै च्याउ उम्रे जस्तो रेमिटेन्स कम्पनीहरू आए, स्थापना भइरहेछन्, साइनबोर्ड झुन्डाएका छन्, तर के गरे त भन्ने कुरा रह्यो होइन?
हजुर, यसमा किनभने मैले यो 50वटा जुन चाहिँ रिटेल कम्पनीजहरूको जुन चाहिँ कुराहरू गरेँ, रिटेल उसमा चाहिँ लाइसेन्स राष्ट्र ब्याङ्कको वेबसाइटमै छ कुन कुन कम्पनीहरूले रेमिटान्सको लागि लाइसेन्स पाएको छ भनेर। त्यस्तै गरेर यो रिटेल कम्पनीहरू मात्र होइन कि 28वटा कमर्सियल ब्याङ्कहरू छन्। 28वटा कमर्सियल ब्याङ्कले पनि चाहने हो भने आफ्नै रेमिट्यान्स प्रडक्ट स्टार्ट गर्न सक्छन् र आजको दिनमा 20+ ब्याङ्कहरूले आफ्नै रेमिट्यान्स प्रडक्टहरू पनि छन् उहाँहरूको। भनेपछि नेपाल जस्तो सानो मार्केटमा कतिवटा रेमिट्यान्स कम्पनी चाहिने हो त? र त्यस्तै गरेर
यदि धेरै रेमिटेन्स कम्पनी चाहिने हो कि होइन, यसलाई ट्रस्ट गर्ने आधारहरू विश्वास त गर्नु पऱ्यो नि।
हजुर, अब यसलाई मार्केटलाई लिबरलाइज गर्दाखेरि धेरैवटा त चाहिन्छ, तर भइसकेपछि साथसाथै लिएर जानुपर्ने अनुगमनको पार्ट पनि सँगै लिएर गइदिएको भए हामी जस्तो जो चाहिँ रुल एकदमै बुक बाई बुक, बुकमा जे कुरा लेखेको छ त्यो फलो गर्ने कम्पनीहरूलाई चाहिँ धेरै राहत मिल्थ्यो।
भनेपछि अनुगमन पनि त्यति राम्रोसँग हुन सकेको देखिएन।
अनुगमन पनि राम्रो नभएको होइन, तर अनुगमनलाई अझ स्ट्रङ गर्दै लिएर जानुपर्ने भन्ने चाहिँ मेरो सुझाव हो।
रेमिटेन्स कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले राम्रोसँग अनुगमन गर्न सकेको छैन।
गरिरहेको छ तर
तर बेला बखतमा हुन्डीका कारोबारहरू धेरै देखिन्छ होइन?
अब
हुन्डीको कारोबार गर्नेलाई समात्यो, पक्राउ पर्यो भन्ने हुन्छ, आइरहेछ। र सबै रेमिटेन्स कम्पनीहरूलाई भने एउटै बास्केटमा राख्नु नमिल्ला, तर अब लाइसेन्स दिँदा के आधारमा दिने? यता ब्याङ्कहरूले पनि रेमिटेन्सको काम गरिरहेको छ होइन, अरू समूहहरूले पनि चलाइरहेका छन्, खोलाउन रेमिटेन्स कम्पनी भन्ने पनि लहर देखिन्छ, समस्या छ त्यो।
हजुर, अब नेपाल जस्तो देशमा राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दा यति धेरै कम्पनी छ, तर यही धेरै कम्पनी भएको कारणले गरेर नै मैले अघि नै हजुरलाई भने मिडल इस्टबाट पहिला धेरै समस्या थियो, तर अहिले आजको दिनमा मिडल इस्टबाट पैसा पठाउने त्यति ठुलो समस्या छैन, यही लिबरलाइजेसन पोलिसीको कारणले गरेर। अब लिबरलाइजेसन पोलिसी लाइसेन्स दिने एउटा फेज हो। कुनै पनि लिबरलाइजेसन हामीले यो धेरै उसमा सेक्टरमा हेर्न सक्छौँ, टेलिकममा हेर्न सक्छौँ, लाइसेन्स दिने पाटो यो फर्स्ट लिबरलाइजेसनको फर्स्ट पाटो भयो। अब अनुगमनको पाटो त्यसलाई झन् अब अनुगमन गर्दै त्यही अनुसारको पोलिसिजहरू लिएर आएर अब लेभल प्लेइङ फिल्ड क्रिएट गर्ने त्यो अब आउने दिनहरूमा चाहिँ गर्नुपर्ने पाटोहरू चाहिँ तिनीहरू हुन्।
भनेपछि तपाईँले के जटिल प्रश्नहरू पनि उठाउनु भयो। रेमिटेन्समा आधारित अर्थतन्त्र छ, तर रेमिटेन्सलाई नै व्यवस्थित गर्न सकिएको चाहिँ छैन।
हजुर, व्यवस्थित गर्दै लगिरहेको छ, तर जुन रूपमा व्यवस्थित हुँदै जानुपर्ने हो त्यो भइसकेको छैन जस्तो चाहिँ लाग्छ।
अब धेरै कम्पनीहरू खोलिरहेका छन्, ती कम्पनीहरूको हैसियत क्षमता कस्तो छ त्यो पनि राम्रोसँग बुझ्न सकिएको छैन होइन? यसमा नेपाल सरकार, राष्ट्र ब्याङ्कले अनुगमन प्रणालीलाई प्रभावकारी बनाउनु पर्यो भन्ने रहेको कुरा।
हजुर हजुर
अब अघि पनि यहाँले भन्नुभयो हुण्डीको बिगबिगी रोकिएको छैन, यो सत्य हो।
हजुर, हामीले प्रत्येक देशहरूबाट हेर्न सक्छौँ, जस्तै साउदी अरबमा हेर्ने हो भने 4-5 लाख नेपालीहरू त्यहाँ कार्यरत छन्। त्यस्तै गरेर कतारको कन्टेक्समा हेऱ्यौँ भने पनि अर्को 4-5 लाख होलान्, मलेसियामा हेऱ्यौँ भने अर्को 4 लाख जस्तो हाराहारीमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कार्यरत हुनुहुन्छन् होला। तर त्यो अनुसारमा हामीले त्यो मार्केट साइजलाई हामीले साइजिङ गर्न सक्छौँ, त्यहाँबाट मार्केटबाट आउनुपर्ने कति हो र त्यो अनुसारले आएको छ कि छैन, त्यो एउटा रफ एस्टिमेसन जसरी जुन चाहिँ हामीले मार्केट साइजिङ उसमा गर्दाखेरि त्यो सरसर्ती हेर्दाखेरि यो देशहरूबाट चाहिँ मोरलेस 80-90% जस्तो चाहिँ फर्मल च्यानलबाटै आएको छन्। अब 5-10% भन्ने जुन चाहिँ छ, जहिले पनि यो हुन्डी भन्ने कुराहरू कम्प्लिटली रोक्न सकिने कुरा त होइन, होइन? अब यो पर्सनल क्यारी गरेर लिएर आउँछन् या त्यो पैसाले त्यसले गुड्सहरूमा कन्भर्ट गरेर केही सामानहरू किनेर त्यो लिएर आउँछन्।
के उनीहरू सुनको माध्यमबाट ल्याउँछन् कि
अब सुनको माध्यमबाट ल्याउने कारणले गरेर राष्ट्र ब्याङ्कले पोहोर सालहरूमै पोलिसिजहरू निकाल्नु भएको छ, जसले गर्दाखेरि यो सुन र सुन किन्न पाउँदैन, खालि गहनामा कन्भर्ट गरेर गर्नुपर्छ।
अथवा गहना लगाएर ल्याउने होइन? एउटा कुरा भनिदिनुहोस् न, यो चाहिँ अहिले चिन्ता पनि गरिएको छ, अहिले ब्याङ्कमा लगानीको रकम छैन।
हजुर,
एउटा कुरा सुन्नमा आएको छ कि कस्तो छ भन्दाखेरि विदेशमा बसेको नेपालीले कमाएको पैसा छ नि उतै नेपालीमै साटिन्छ अरे, त्यसले गर्दा विदेशी मुद्रा आउँदैन, डलर आउँदैन अथवा विदेशी करेन्सी आएन। यो चिन्ता चाहिँ राष्ट्र ब्याङ्कको पनि छ।
यही हो हुन्डी भनेको यही हो। उताबाट विदेशी करेन्सी हाम्रो नेपाली ब्याङ्कहरूमा माध्यममा आउँदैन उताको विदेशी पैसाहरू विदेशमै रहन्छन् र त्यसको बराबरको नेपाली पैसा यहीँको इकोनोमीबाट ओरिजिनेट भएर यहीँ नै टर्मिनेट हुन्छ। यो यही नै हो यो उसमा इकोनोमीमा च्यालेन्ज भनेको हुन्डीको कारणले गर्दा।
विदेशी मुद्रा नै आउन कम हुने।
हजुर, विदेशी मुद्रा।
अब किनभने हाम्रो निर्यात व्यापार छैन, यही युवाहरूले कमाएको पैसा विदेशी करेन्सी आउँथ्यो होइन, त्यो पनि नआएपछि।
अब यही तपाईँले एकदम ठिक कुरा उसमा उठाउनु भयो। यसमा अब आजको दिनमा हेर्ने हो भने नेपाल पहिला टप 5मा थियो, इनफ्याक्ट थर्डमा थियो जिडिपीको साइज अनुसारले रेमिट्यान्स रिसिभिङ कन्ट्रीमा। अब कुनै कुनै रिपोर्टहरूले अहिले नेपाल नम्बर 1मा पुगिसक्यो भनेर भनेको छ जिडिपीको अनुपातमा रेमिट्यान्सको इन्फ्लो। सो 30% जिडिपीको, नेपालको जिडिपीको जुन चाहिँ साइज छ त्यसको झन्डै 30% हाराहारीमा चाहिँ रेमिट्यान्सको कन्ट्रिब्युसन, रेमिट्यान्सको साइज त्यस्तो ठुलो साइजमा पुगिसकेको छ। तर त्यो रेमिट्यान्स जुन चाहिँ छ, रेमिट्यान्सलाई यदि राम्रो तरिकाबाट राम्रो उसमा लगानी योग्य वातावरणमा यदि हामीले उसमा गर्न सक्यो भने त्यसबाट देशले अझ धेरै रिटर्नहरू पाउँथ्यो र फर्मल उसमा सेक्टरमा त्यसलाई डाइभर्ट गर्न सकेको अझ राम्रो रिटर्नहरू देशले पाउँथ्यो।
जस्तो अब यहाँ तपाईँ आफै पनि वेस्र्टन युनियन मनी ट्रान्सफरको कन्ट्री अफिसको प्रमुख हुनुहुन्छ, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले यति बेला?
हामी यति बेला किनभने आजको मैले अघि नै हजुरलाई भने कि हामीले ग्राहकलाई धेरैभन्दा धेरै सुविधा, अब जस्तै कोरियाकै कन्टेक्समा भन्दाखेरि कोरियाबाट नेपालमा पैसा पठाउनको लागि जुन चाहिँ ब्याङ्ककै लोकेसनमा गएर गर्नुपर्ने र ब्याङ्क भनेको फेरि सम्बन्धित एउटा प्रेसक्राइब टाइममा मात्र खुल्छ, जुन बेलामा फेरि फ्याक्ट्रीहरू पनि चलिरहेको हुन्छ, गर्दाखेरि ग्राहकलाई सुविधा छैन पैसा पठाउनको लागि। अब हाम्रो अहिलेको टार्गेट, हाम्रो रोल भनेको जुन चाहिँ छ, हाम्रो ग्लोबल उसमै हेर्ने हो भने हामी भएभरको सबै माध्यम ओपन अप गर्दै लिएर गइरहेछौँ। यो रेगुलेटरको रेगुलेसनको परिधिमा रही, नेपालको रेगुलेसनको परिधिमा रही, यहाँ हामी त्यस्तै किसिमको च्यानलहरू जस्तै अहिलेसम्म हामीले अफर गरेको भनेको क्यास टु क्यासमा यो रिटेल कुनै अब ग्राहकले लोकेसनमा गएर पैसा लिन सक्छन्, ब्याङ्कको लोकेसनमा गएर पैसा लिन सक्छन्। त्यस्तै गरेर मोबाइल मनी उसबाट हामीले मोबाइल मनीबाट पनि कसैको ई सेवासँगको उसमा सहकार्यमा हामीले ई सेवाको वालेट छन् भने ई सेवाको वालेटमा पैसा लिन सक्छन्। त्यसै गरेर ग्राहकलाई अब ब्याङ्किङ अब खातामा एकाउन्ट उसको खातामा पैसा पठाइदिन सक्ने, त्यसै गरी खाताबाट पैसा ओरिजिनेट भएको छ भने ओरिजिनेसनको कन्टेक्समा पनि हामीले त्यही अनुसारले खाताबाट ओरिजिनेट उसमा गराउने जति पनि खाडी मुलुकहरू छन्, यसरी च्यानलहरू ओपन अप गर्ने हाम्रो अहिलेको ठुलो फोकस भनेको नयाँ नयाँ च्यानलहरू सुविधाहरू ग्राहकलाई प्रोभाइड गर्ने, त्यो नै हाम्रो सबभन्दा ठुलो टार्गेट छ।
विदेशमा बसेको नेपाली युवाले पठाएको रकम तपाईँहरूको अफिसबाट च्यानलबाट कसरी पाउने हो? जस्तो उसको परिवारले, उसको बुवा आमाले अथवा श्रीमतीले, परिवारले कसरी पाउँछन्?
अहिलेको लागि हामीसँग भनेको दुईवटा प्रोडक्ट छन्, दुईवटा च्यानल छन्। एउटा भनेको जो पाउने व्यक्ति छ ऊ आफै त्यो उसमा लोकेसनमा गएर आफ्नो आइडेन्टिटी कार्डहरू, त्यो ट्रान्ज्याक्सनको डिटेलहरू लिएर उसले पैसा झिक्न सक्छ। अर्को भनेको यदि आफ्नो ई वालेट छ भने, ई सेवाको ई वालेट छ भने उसले ई सेवाको अनलाइनबाट पनि पैसा झिक्न सक्छ। 50,000 रुपैयाँसम्म थ्रेसोल्ड छ त्यसमा चाहिँ, यो अनलाइनबाट लिन सक्ने चाहिँ। तर क्यास टु क्यासको कन्टेक्समा चाहिँ त्यो त्यस्तो किसिमको थ्रेसोल्ड छैन। कुनै थ्रेसोल्ड छ भने त्यो सेन्ड कन्ट्रीमै थ्रेसोल्ड डिफाइन गरिएको छ।
उसले कमाएको पैसा आज पनि बिचौलियाहरूको हातमा जान सक्छ, हुन्डीको कारोबारीहरूसँग जान सक्छ होइन? यो विषयमा तपाईँहरूले निगरानी गर्नुभएको छैन?
हाम्रो भनेको त्यही मैले अघि नै भने अब कति ट्रान्ज्याक्सन आउनुपर्ने हो नेपालमा, त्यो ट्रान्ज्याक्सन आइरहेको छ कि छैन होइन, त्यो अनुसारले अझै पनि कति चाहिँ हुन्डी हुन सक्ने भनेर, किनभने हामीसँग राष्ट्र ब्याङ्कले बङ्गलादेशमा जस्तै बङ्गलादेशको राष्ट्र ब्याङ्कले, त्यहाँको सेन्ट्रल ब्याङ्कले चाहिँ प्रत्येक देशबाट कति कति यो फर्मल च्यानलबाट रकम आइरहेछ त्यो कुराहरू उनीहरूले मन्थली नै पब्लिस गर्छन्।
अनि यो हुन्डीको कारोबार भएको कुरा नेपाल सरकारलाई थाहा छ, प्रहरीलाई थाहा छ, ब्याङ्कलाई थाहा छ, यहाँहरूलाई थाहा छ होइन, म्यानपावर कम्पनीलाई थाहा छ, किन रोकिँदैन त?
हामीले स्पेकुलेट गर्ने, हामीले तर्फबाट भनेको जस्तै अब ग्राहकहरूलाई शिक्षा दिने, जुन चाहिँ वैदेशिक रोजगारमा जाने उहाँहरूलाई शिक्षा दिने हामीले गर्न सक्ने भनेको त्यो हो। अब त्योभन्दा
के यता हुन्डीसँग पनि मिलोमतो हुन्छ? तपाईँहरूको त हुन्छ हुँदैन?
अब हाम्रो त सबै कुराहरू ट्रान्सपरेन्ट छन्। हाम्रो आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने हाम्रो 7वटा प्रिन्सिपल एजेन्टहरू छन्। 7वटा प्रिन्सिपल एजेन्ट मध्येमा एउटा नेभल ब्याङ्क छ, ब्याङ्क, त्यो बाहेक अरू 6वटा हुलास रेमिटेन्स, अन्नपूर्ण ट्राभल, सिजी फिन्को, सूर्य रेमिट होइन, त्यस्तै गरेर डिजिटेक रेमिट छ, त्यस्तै गरेर माया रेमिट छ। यो सातैवटा कम्पनीहरूको हेर्नुभयो भने उनीहरूको ब्याङ्क एकाउन्टमा कति पैसा आएको छ र उनीहरूले त ब्याङ्क एकाउन्टमा जति पैसा आएको छ ग्राहकहरूलाई कति रकम दिएको छ। तपाईँले आजको दिनमा पनि यो रिपोर्ट हेर्न राष्ट्र ब्याङ्कले उसमा कुनै पनि दिन हेर्न चाह्यो भने हामीले त्यो ट्रान्सपरेन्ट वेमा हामी देखाउन सक्छौँ।
हामी एउटा कन्फिडेन्स चाहिँ के छ भने हाम्रो कुनै पनि प्रिन्सिपल एजेन्टहरू तिनीहरू या हाम्रो प्रिन्सिपल एजेन्टको जुन चाहिँ हामीले जुन चाहिँ पैसाहरू नेपाल भित्र्याउँछौँ यो फर्मल च्यानल थ्रुबाट, त्यस्तो कुनै पनि हुन्डी उसमा हुने त्यस्तो कुनै पनि पोसिबिलिटी छैन।
एक दिनमा कति आउँछ भने रेकर्ड हुन्छ,
एक दिनमा कतिवटा आएको छ, कुन कुन देशबाट आएको छ, कुन कुन लोकेसनबाट पे आउट भएको छ, त्यो सबै रेकर्डेड छन्।
राष्ट्र ब्याङ्कले मागेको अवस्थामा दिन सक्नुहुन्छ।
हामी एकदमै दिन सक्छौँ। ग्राहकको विवरण फुल विवरणसहित हामी कुनै पनि बेलामा दिन सक्छौँ। र
हस् त दर्शकवृन्द, हाम्रा युवाहरू जो विदेशमा रहनुभएको छ र नेपाली युवाहरूले पठाएको रेमिटेन्स सुरक्षित तरिकाले उहाँहरूको घर परिवारमा, देशको अर्थतन्त्रमा आउनुपर्छ भन्ने आजको कन्सर्न हो। र यो नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले जुजुरमा निगरानी बढाउनु पर्थ्यो। धेरै रेमिटेन्स कम्पनीहरू खुलेर मात्र हुँदैन, उनीहरूलाई राम्रोसँग अनुगमन र त्यसको अनुगमन राम्रोसँग नहुन सक्दा पनि कतिपय रेमिटेन्स कम्पनीहरू पनि पारदर्शी हुन सक्दैनन् र विदेशबाट अझै पनि पठाउने रेमिटेन्समा बिचौलियाहरूको हुन्डीको कारोबार गर्नेहरू सक्रिय छन्। त्यसको लागि नेपाल प्रहरी लगायत सम्बद्ध निकायहरूले ध्यान पुर्याउन सकिरहेको छैन भन्ने कुरा प्रशस्त मात्रामा उठिरहेको छ। दर्शकवृन्द, यहाँहरूले पनि आज रेमिटेन्सकोबाट पठाएको रकम तपाईँहरूको हातमा सुरक्षित तरिकाबाट आएको छ कि छैन त्यो चाहिँ थाहा पाउनु पर्यो, होइन?
हजुर हजुर,
यहाँले स्टुडियोसम्म आएर जो नेपालबाट गएर विदेशमा बस्नु भएको छ उहाँले पठाएको रेमिटेन्स सही तरिकाबाट आओस् भन्ने कुरा छ। यहाँले जुन महत्त्वपूर्ण कुरा राख्नुभयो त्यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वेस्र्टन युनियन मनी ट्रान्सफरको नेपाल स्थित कन्ट्री अफिसका प्रमुख कविन्द्र श्रेष्ठ।
Thank you.
उहाँसँग हामीले आज नेपालको अर्थतन्त्रमा रेमिटेन्सको प्रभाव र पछिल्लो समय अझै पनि 30 देखि 35% हुण्डीको कारोबार भइरहेको छ भन्ने आएको छ र ब्याङ्कभन्दा बाहिरको च्यानलबाट पैसा आइरहेको छ र वार्षिक 6.75 खर्ब रुपियाँ विदेशबाट नेपाली युवाहरूले पठाएको रकम भित्रिरहेको छ, तर त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, अर्थतन्त्रको सही ठाउँमा आउन सकिरहेको छैन भन्ने पनि कुरा उठेको छ। यसमा नेपाल राष्ट्र ब्याङ्कको निगरानी कायम रहनेछ भन्ने कुरा राख्दै आजका अतिथि कविन्द्र श्रेष्ठप्रति आभार व्यक्त गर्दै हामी हाम्रो आर्थिक कार्यक्रम बिजटकबाट सबै बिदा माग्छौँ। नमस्कार।